ल साथीहरू, हामीले यति बेला यो बर्सातको समयलाई लक्षित गरी बर्खे बालीहरू लगाउँदैछौँ, तरकारी बाली विशेष गरी। र यसको लागि हामीले यो एकदम ठुलो फराकिलो खालको यसलाई ब्याड तयार गर्दैछौँ। यता आमाले खनिरहनु भएको छ, मैले पनि खनिरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ यो हरियाली मौसम, यो घरको नजिकैको करेसा बारी, यो बाँझो रहेको बारीको सदुपयोग गर्दै हामी यति बेला यसमा भिन्डी, खुर्सानी, त्यसै गरी भान्टा र चिचिन्डा, लौका, करेला, बोडी जस्ता यो लहरे बालीहरू, कोसे बालीहरू हामी लगाउँदैछौँ। र त्यसको लागि यहाँहरू देख्न सक्नुहुन्छ विशाल ठाउँलाई हामीले यसरी बनाइसकेका छौँ। चराहरू, यो कुखुराहरू पनि चरिरहेका छन् यहाँ। यहाँनिर हामीले बिहानै यसलाई लगाएर यहाँ विभिन्न बिउ बिजनहरू लगाएर यसमा फेरि हामीले यो माथिबाट स्याउलाले मल्चिङको लागि यो स्याउला राखेका छौँ, यो ओस कायम रहोस् भनेर। र माथि लहराहरू फैलिनको लागि यो टहरा बनाएका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ नजिकै यो केरा पनि फलेको छ यहाँ। र यहाँनिर मैले जो ड्रागन फ्रुट लगाएको थिएँ यहाँहरू देख्न सक्नुहुन्छ, यति लामो यो चाहिँ छुट्टै एक्स्ट्रा हाँगाहरू राखिसकेको छ। यहाँबाट पलाउँदै गरेको छ यी सानो, यहाँनिर पनि उम्रिसक्यो यी। र यहाँनिर दुईवटा चोक राखिसक्यो यी, देख्न सक्नुहुन्छ। यो फैलिरहेको छ र यसलाई मैले पुरै घर वरिपरि नै धेरै फैलाउने मेरो योजना छ। त्यसै गरी मैले यहाँ चाहिँ फुल रोपेको थिएँ, यहाँहरूलाई मैले पहिला पनि यो भिडियो देखिसकेको छु। फुल फुलिसकेको छ र विभिन्न थरीका यहाँ फुलहरू मैले लगाइसकेको छु अगाडिसम्मको। र मैले लगाएका फुलहरू फुल्न सुरु गरिसकेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। पहिलो फुल चाहिँ यो फुलेको थियो, यस्तो राम्रो फुल। ल अनि यो चाहिँ पहिले अलरेडी फुलेको थियो है, अनि यो चाहिँ अहिले नयाँ फुलेको हो सबभन्दा पहिले। त्यसै गरी सबै फुलहरू हरियाली भइसकेका छन्। यहाँहरू देख्न सक्नुहुन्छ यो फुल पनि यस्तो राम्रो सानो खालको फुलेको छ, सुन्दर छ यो पनि। त्यसै गरी यो फुल हेर्नुहोस्, यसरी अब एकदम फक्रने क्रममा छ। र मैले लगाएको सबै यो मेरा गार्डनहरू होइन, सबै कुराहरू यो पनि हरियो हुने खालको फुल हो, यो पनि लाइनमा लगाएको छु मैले। ल यस्तो सर गार्डन बनाएको छु, एकदमै ढकमक्क हुने गरी फुल्नेछ र त्यसको लागि प्रतीक्षा गर्नुहोला। र हामीले यतापट्टि सानो धुमको पनि जाली लगाएर निर्माण कार्य सम्पन्न गरिसकेका छौँ। मकैहरू पुरै हरियाली भइसकेका छन्, धान जुङ्गा गरिरहेका छन्। यसलाई धान जुङ्गा गरेको भन्छौँ हामीले। यो हेर्नुहोस् धान फालिसकेको छ र मकैको लागि कोसा लाग्नलाई जुङ्गा फालेको हुन्छ, त्यही भएर हामी धान जुङ्गा गरेको भन्छौँ हामी छोटकरीमा त्यसलाई। ल अब चाहिँ तपाईँहरूकोतिर कस्तो छ मौसम, आकाशतिरको मौसम कस्तो छ होइन? अनि नयाँ मूलहरू पक्कै पनि रसाइसकेका होलान् यो बर्सातको समयमा। यो सुन्दर यो चाहिँ गाउँको परिवेश हामी गाउँलेहरूले मात्रै अनुभव गर्न पाउँछौँ। तपाईँलाई यदि गाउँमा हुनुहुन्न, सहरमा हुनुहुन्छ भने यो सुन्दर प्राकृतिकमय हरियाली दृश्यहरूको अवलोकन गर्नको लागि यहाँ पनि गाउँ आउन सक्नुहुन्छ। स्वागत छ यहाँलाई है त। सबैले मेरो च्यानल सब्सक्राइब गर्नुहोला। मेरो च्यानल अलिकति आजकल सिज हुन लागेको छ, अलि खासै भिडियोहरू राख्ने समय नपाएको कारणले सबैले हेरेर सेयर गरेर लाइक कमेन्ट गरेर अगाडि बढाइदिनु होला है। 1000 सब्सक्राइबर पुगिसकेका छन् मेरो। अब सब्सक्राइब गर्नु परेन, तर यहाँहरूले हेरिदिँदा राम्रो हुन्छ। मेरो वाच टाइम पुरा हुनेछ त्यसको लागि। ल धन्यवाद सबैलाई, नमस्कार।